हेलो एभ्रिवान, दर्शन नमस्ते। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले यति धेरै साथ अनि सपोर्ट गर्नुभएको छ, अझ धेरै साथ अनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा अनि अपेक्षा राख्दै हजुरहरू माझमा नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूले पनि थाहा पाइसक्नु भएको होला भिडियो कहाँको भनेर टाइटल तथा थम्बनेल हेरेर। आज चाहिँ हामी हजुरहरूलाई ऐतिहासिक तथा पर्यटकीय स्थल काजी कालु पाँडेको समाधि स्थलमा लिएर जाँदैछौँ। भिडियो चाहिँ हामी कलङ्की चोकदेखि फुल लोकेसन सहितको भिडियो बनाउनेछौँ। हजुरहरू पनि काजी कालु पाँडेको समाधि स्थल जान चाहनुहुन्छ भने हाम्रो भिडियो हेरेर जान सक्नुहुन्छ। अहिले चाहिँ बाई, कलङ्की चोकमा भेटौँला। ल गाइस, फाइनल्ली हामीहरू चाहिँ कलङ्की चोक आइपुगेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ कलङ्की चोक हो है। हामीहरू चाहिँ अब त्यो पेट्रोल पम्प, कलङ्कीको पेट्रोल पम्प नपुग्दै यता कृषि विकास ब्याङ्क छ। कृषि विकास ब्याङ्क राइट साइडतिर कृषि विकास ब्याङ्क छ। कृषि विकास भन्दा केही अलिकति अगाडितिर हाम्रो त्यो भित्र जाने बाटो छ राइट साइडतिर, त्योबाट हामीहरू भित्र आउनुपर्छ। स्कुलनिर आइपुगेका छौँ हामी। सिधै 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 बाटो नछोडिकन सिधै जानुपर्छ। पिपलकोटमा आइपुगेका छौँ हामीहरू चाहिँ है। बर र पिपलको रहेछ यहाँ चाहिँ, बर आउँदा चाहिँ पिपल छ है। हाम्रो पुरानो नाइकामा आइपुगेका छौँ है। हामी पुरानो नाइका मन्दिरको गेट रहेको छ, राम मन्दिरको गेट रहेछ है यतातिर चाहिँ। अब चाहिँ हामी सिधै जान्छौँ यहाँबाट। ओ राम मन्दिरको गेट रहेको छ, यहाँ मन्दिर पनि रहेछ सानो। अब चाहिँ हामी सुनसान बाटोमा आइपुगेका छौँ है।
दिदी, यहाँबाट उ त्यो कालुपाँडे डाँडा जान्छ?
जान्छ,
सिधै हो।
हो। हस्, thank you दिदी। ल हामीले त्यहाँ एउटा दिदीलाई सोध्यौँ, यता पनि अर्को यतातिर अगाडि आएर पनि सिधै जानु रे। अब हामी सिधै जान्छौँ ल। हजुरहरू पनि लोकेसन हेरेर कन्फ्युज हुनुभयो भने सोध्दै जान सक्नुहुन्छ है। हामी चाहिँ यता रङ बाटो हो कि भनेर आएको छ। रङ बाटो कहिलेकाहीँ झुकेर रङ बाटो आउँदा नि सही पुगिँदो रहेछ है। यहाँ हजुरहरू कतिको हात गल्छ है भिडियो बनाउँदा, मेरो त साह्रै गल्ती रहेछ। हेर्न सक्नुहुन्छ माथि दहचोकको भ्यू टावर। अहिले हामी त्यही डाँडामाथि पुग्छौँ है गाइज। अहिले चाहिँ म यता टावर देखाइरहेको छु जुम गरेर है। अब चाहिँ हामी त्यही जान्छौँ। यो झन्डै लडेको है म त। ल हामी चाहिँ यताबाट सिधै जान्छौँ है। अब यताबाट कता जाने थाहा छैन। ल हेर्न सक्नुहुन्छ यो म्याप पनि रहेछ। चोकदेखि सिधा जाने, त्यसपछि अलिकति सिधा गएर नि यतातिर जानुपर्ने रहेछ। ल पुल्डो मितेरी चोक रहेछ, पुल्डोल मितेरी चोक यो चाहिँ है। पुल्डोल मितेरी चोकबाट हामी माथि उकालो लागिसक्यौँ। यहाँ उकालो रहेछ है। यहाँ राम्रो बाटो छ यो, हेर्न सक्नुहुन्छ है। भिड भिड भिड। यो चाहिँ हाम्रो स्कुल रहेछ, गणेशमान सिंह स्मृति बहु प्राविधिक शिक्षालय रहेछ। यहाँदेखि यता बाटो रहेछ, यहाँदेखि तल मुनितिर रहेछ है। अब हामी यहाँबाट अगाडि बढ्छौँ। अब यहाँबाट हामी माथितिर जान्छौँ है, राइट साइडतिर होइन कि लेफ्ट साइडतिर जान्छौँ सिधै। अब हामी चाहिँ लेफ्ट साइडतिर जान्छौँ है, यतातिर जाँदैनौँ। माथितिर उकालोतिर जान्छौँ। यतै होला सायद है। यहाँ धेरै है। जाने हो भने यहाँबाट चौतारानिर आइपुग्यो हामी यहाँ चाहिँ। अब यता जाने हो कि यता जाने हो कि यता जाने हो, कता थाहा छैन। अगाडि नै होला है सायद। डाँडा हामी सिधै आयौँ है, तर सही लोकेसन आएछौँ है हामी। माथि अगाडि दिदीलाई एउटा दिदीले सोधेको यही बाटो रहेछ है माथि हेर्दा।
अहिले चाहिँ हामीहरू सेल्फी डाँडामा आइपुगेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँदेखि उपत्यकाको वरपरको दृश्य एकदमै सुन्दर देखिएको छ।
कसैलाई देखाउनै पर्ने।
डाँडाबाट मात्रै देखाइसक्यो प्लिज। हाम्रो रिन्छेन गुम्बा रहेको छ है, अझै रिन्छेन गुम्बा रहेछ यहाँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ।
गर्दाखेरि बस्नुपर्छ।
अब अगाडि देख्न सक्नुहुन्छ दुईटा गेट रहेको छ। राइटतिर नगइकन लेफ्टतिर गइरहेका छौँ। यो दुईटा गेटमध्ये यता चाहिँ हाम्रो विन्ध्यवासिनी मन्दिर जाने बाटो रहेको छ भने यता चाहिँ हाम्रो कालु पाँडे डाँडा जाने बाटो रहेको छ। यो फोन चाहिँ काचा कुचुक कुचुक भयो। यता चाहिँ यस्तो गर्मी महिनामा आएपछि यस्तो चिसो हुँदो रहेछ, रमाइलो हुँदो रहेछ। अलिकति चिसो भयो है, जाडो भएर होला। वैशाख जेठतिर आउँदा चाहिँ एकदम रमाइलो हुन्छ। यता रहेछ। अब हामी चाहिँ फाइनली स्विजरल्यान्ड पार्कमा आइपुगेका छौँ। पुरा कार्यक्रम भइरहेको छ, वनभोज कार्यक्रम। ल कति धेरै मान्छे त, रमाइलो, निकै रमाइलो रहेछ आज चाहिँ स्विजरल्यान्ड पार्कमा। अब हामी यहाँ उत्रिन्छौँ, हिँड्दा जति हिँड्दा खिचौँ। फाइनल्ली हामीहरू चाहिँ एउटा पार्कमा आइसकेका छौँ। अब हामी पार्कभित्र प्रवेश गर्छौँ। पहिले यो पार्क खाली चौर थियो जहाँ मानिसहरूले गाई भैँसी चराउने गर्नुहुन्थ्यो भने हाल आएर यस पार्कलाई घेराबारा लगाएर व्यवस्थित गरिएको छ। पहिले यस ठाउँलाई थाकल चौर भन्ने गरिन्थ्यो भने हाल आएर यस पार्कलाई स्विजरल्यान्ड पार्कको नामले पनि चिनिन्छ। हजुरहरू पनि यस स्विजरल्यान्ड पार्कमा आफ्ना इष्टमित्र, दाजुभाइ, साथीभाइहरूसँग आएर रमाइलो गर्न सक्नुहुन्छ। हजुरहरूले देखिराख्नु भएको छ, यहाँ विभिन्न ठाउँबाट मानिसहरू आएर रमाइलो गरिराख्नु भएको छ। हामीहरू एकैछिन भए पनि यो स्विजरल्यान्ड पार्क वरिपरि घुम्नेछौँ र हजुरहरूलाई पनि घुमाउनेछौँ। यो पार्क काठमाडौँको चन्द्रगिरी नगरपालिका इन्द्रधन नजिकै अवस्थित छ। हजुरहरू पनि यतै नजिक बस्नुहुन्छ भने अवश्य यस पार्कमा घुम्न आउनुहोला। एकैछिन भए पनि हामीले स्विजरल्यान्ड पार्क वरिपरि घुमेर सक्यौँ। अब भने हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढ्नेछौँ।
देख्न सक्नुहुन्छ अगाडि दुईवटा गेट रहेको छ। एउटा गेट भनेको हाम्रो मेन रोडको गेट भइसक्यो, अर्को चाहिँ इन्द्रदहको गेट रहेको छ। अब हामी केही छिन भए पनि इन्द्रदह घुम्नेछौँ र हजुरहरूलाई पनि देखाउनेछौँ। धार्मिक दृष्टिकोणले पनि इन्द्रदह महत्त्वपूर्ण स्थानको रूपमा मानिन्छ। अब भने हामीहरू गेटबाट भित्र प्रवेश गर्छौँ। हजुरहरू देख्न सक्नुहुन्छ गेटको ठिक अगाडि ठुलो चौर रहेको छ, जहाँ आन्तरिक पर्यटकहरू रमाइराख्नु भएको छ। हजुरहरू पनि आएर यसरी रमाउन सक्नुहुन्छ। एकदमै रोमाञ्चक र एडभेन्चर यस स्थानबाट काठमाडौँ भ्यालीको दृश्य पनि देख्न सक्नुहुन्छ।
दह चोकमा रहेको दहको नाम इन्द्रदह रहनुमा एउटा रमाइलो किंवदन्ती रहेको पाइन्छ। किंवदन्ती अनुसार देवराज इन्द्रकी माता वसुन्धरालाई पूजाका लागि पारिजात फूल आवश्यक पर्छ। पारिजात फूल टिप्न इन्द्र धरतीमा उत्रिनुहुन्छ। किसानको बगैँचामा पुगेर देवराज इन्द्रले फूल टिप्दै गर्दा किसानले इन्द्रलाई समात्छन् र चोरीको अभियोगमा डोरीले बाँधेर राख्छन्। फूल टिप्न गएको छोरा अबेरसम्म नफर्किएपछि इन्द्रकी माताले इन्द्रको वाहन ऐरावत हात्तीलाई पनि पृथ्वीमा तल पठाउनुहुन्छ। तर त्यहाँका स्थानीयहरूले हात्तीलाई पनि समातेर राख्छन्। दुवै नफर्किएपछि इन्द्रकी आमा आफै धरतीमा आउनुहुन्छ। छोरा इन्द्र खोज्दै जाँदा काठमाडौँमा बाँधेर राखेको अवस्थामा भेटिन्छन्। राखेका इन्द्रलाई छोड्दा स्थानीय बासिन्दाहरूले विभिन्न शर्तहरू राखे। त्यस शर्तमध्ये एउटा रहेको छ, हरेक वर्ष भाद्र शुक्ल पूर्णिमाका दिन इन्द्र जात्रा मनाइने र इन्द्र स्वयं उपस्थित हुनुपर्ने माग गरे। सोही शर्त अनुसार प्रत्येक वर्ष राजा देवराज इन्द्र इन्द्रचोकमा आएर बास बस्छन्। धरतीमा आउँदा उनले दह चोकमा स्नान गर्ने मान्यता छ। त्यसैले उक्त दहलाई इन्द्रदह भनिन्छ। हामीले इन्द्रदहको अवलोकन गरिसकेछौँ। अब हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढ्नेछौँ।
फाइनल्ली हामीले चाहिँ इन्द्रदह घुमिसकेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ गेट त्यहाँ रहेको छ। त्यहाँ चाहिँ अलि म्युजिक बजेको भएर यहाँ माथि आएर बोलिरहेको छु म। अब हामी चाहिँ माथि कालुपाँडे डाँडा र दहचोक भ्यू टावर जाँदैछौँ। अब चाहिँ हामी यहाँदेखि अगाडि बढिरहेका छौँ है। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला है। हजुरहरू पनि आउन सक्नुहुन्छ, यता नजिक बस्नुहुन्छ भने एकदमै रमाइलो छ। बाख्रा पनि रहेको छ है। त्यहाँ 2 मिनटमा हात गल्ने मेरो हात कस्तो हो यो है। 2 मिनट भएको छैन आइसकेँ। फाइनल्ली हामी चाहिँ आइसकेका छौँ है। यहाँ भारी बोकेको छु है मैले यहाँ ब्यागको। अब म यहाँबाट अगाडि बढ्छु। हजुर देख्न सक्नुहुन्छ है, यहाँबाट रहेछ जाने गेट, यतै रहेछ, यतै हो। यताबाट म कालु पाँडे समाधि स्थल आइपुगेको छु।
हाम्रो इतिहासमा सबैभन्दा शक्तिशाली सेनापति कालु पाँडेको इतिहासको बारेमा केही कुरा जानकारी गराउन गइरहेको छु। पृथ्वीनारायण शाहका हजुरबा देवेन्द्र शाहलाई गोर्खाका राजा स्थापित गर्न कालु पाँडेका हजुरबा गणेश पाण्डेको ठूलो योगदान रहेको छ। गोर्खा दरबारमा नरभूपाल शाह राजा रहँदा काजी कालु पाण्डेका पिता भीमराज पाण्डे सेनापति थिए। त्यसै ताका युवराज पृथ्वीनारायण शाहसँगै दरबारमा कालु पाण्डे खेल्दै रमाउँदै कुद्दै हुर्किए। एक समय एक बालक राजा र एक बालक सेनापति बने। अनि सुरु भयो हजारौं प्रकारका फूलमा थुङ्गा टिप्दै गोर्खा नामी धागोमा माला बुन्ने। गोर्खा राज्यका सबैभन्दा शक्तिशाली प्रधान सेनापति काजी कालु पाण्डेले पृथ्वीनारायण शाहलाई दुई पटक बचाएका थिए। पहिलो पटक नुवाकोटको युद्धमा आफ्नै ज्यान जोखिममा राखेर बचाएका थिए भने दोस्रो पटक किर्तिपुर युद्धमा आफ्नो ज्यान दिएर बचाएका थिए।
विक्रम सम्वत 1801मा गोर्खाली सेनाले तीन भागमा विभाजित भएर नुवाकोटमाथि तेस्रो पटक हमला गर्छन्। पहिलो पटक बाबु नरभूपालकै पालामा, दोस्रो पटक पृथ्वीनारायण शाह राजा भएपछि तेस्रो पटक हमला गर्दा काजी कालु पाण्डेले पृथ्वीनारायण शाहलाई अझै हामी परिपक्व छैनौँ भनी भन्दा पृथ्वीनारायण शाह काजी कालु पाण्डेसँग रिसाएका थिए। गोर्खाली सेनाको नुवाकोटमाथि जित भयो, तर झन्डै पृथ्वीनारायण शाह मारिएका थिए। सही समयमा आई काजी कालु पाण्डेले पृथ्वीनारायण शाहलाई बचाए। त्यसपछि पृथ्वीनारायण शाहले काजी कालु पाण्डेलाई झनै मान्न थाले। नुवाकोटको विजयपछि पृथ्वीनारायण शाहले गोर्खा दरबार छोडेर नुवाकोट दरबारलाई नै आफ्नो मुख्य व्यापारिक नाकाका साथसाथै कान्तिपुरलाई भविष्यमा हमला गर्न नजिक होस्, तर कान्तिपुर र भादगाउँभन्दा पहिला किर्तिपुर जित्न आवश्यक देखी।
तिब्बतसँग।
विक्रम सम्वत 1814मा किर्तिपुरमा आक्रमण गर्ने हुँदा पुनः कालु पाण्डेले यो समय र अवस्था दुवै उपयुक्त नभएको बताउँदा पृथ्वीनारायण शाहले कालु पाण्डेलाई डरपोक भन्दै लडाईँमा हिँडे। पछि मैदानमा राजालाई बचाउन काजी कालु पाण्डे अघि सरे, तर अन्त्यमा काजी कालु पाण्डेले वीरगति प्राप्त गरे। काजी कालु पाण्डेले किर्तिपुरको युद्धअघि उहाँलाई आफू मर्छु जस्तो लागेको थियो र मर्नुभन्दा अघि उहाँले भन्नुभएको थियो, यदि म मरे भने यो शरीरलाई त्यो डाँडामा लगेर राख्नु जहाँबाट मेरो गाउँ गोर्खा देखियोस्।
हामीले चाहिँ यहाँ कालु पाँडेको समाधि स्थलमा घुमेर सकिसक्यौँ। अब हजुर, अब हामी चाहिँ उता हजुरहरूले देखिराख्नु भएको छ नि मेरो पछाडि भ्यू टावर, भ्यू टावरमा चाहिँ अब हामी गइरहेका छौँ है। हजुरलाई मेरो भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला। अब चाहिँ म यहाँबाट गेटबाट बाहिर जान्छु है। यहाँ भ्यू टावरमा उता गेट रहेको छ, देखि भ्यू देखाउँछु हजुरहरूलाई, कस्तो हुन्छ कमेन्ट गर्नु होला है। हजुरहरू पनि यता नजिक बस्नुहुन्छ भने एकचोटि अवश्य आउनु होला यता घुम्नलाई। म यहाँबाट यसरी जान्छु है। टावर है, अघि मैले पनि हजुरहरूलाई देखाएको थिएँ है, टाढादेखि म यहाँ आइसकेको छु। अब म भ्यू टावर माथि गएर देखाउन गइरहेको छु। भिडियो चाहिँ स्किप नगरिदिनु होला। हजुरहरूलाई चाहिँ हेर्नै मन लाग्दैन मेरो भिडियो भने चाहिँ अब स्किप गरिदिनु होला। हेर्न मन लाग्दैन भनेपछि चाहिँ हेर्न मन लाग्छ भने चाहिँ हेर्नु होला है। सुरुदेखि अन्तिमसम्म। म यहाँ गेटनिर आइपुगेँ, मेरो आँखामा घाम टल्कियो है, त्यही भएर म ब्याग देखाउन गइरहेको छु।
यहाँ अहिले चाहिँ भ्यू टावरको गेटमा आइसकेको छु। अब म यहाँबाट भित्र प्रवेश गर्छु। माथिबाट के कस्तो भ्यू देखिन्छ हजुरहरू पनि भिडियो मार्फत हेर्नुहोला, म पनि हेर्नेछु। अब म यहाँबाट भित्र गइरहेको छु है। भ्यू टावरको सबैभन्दा माथिल्लो भागमा आइसकेको छु है। अब म यहाँबाट हजुरहरूलाई भ्यू देखाउन गइरहेको छु। कस्तो सुन्दर देखिएको छ, हजुरहरू हेर्न सक्नुहुन्छ है। यहाँ रहेको सम्पूर्ण दृश्य देखाइसकेपछि अब भने हामीहरू मनोकामना मन्दिरतर्फ लाग्छौँ। मनोकामना मन्दिरलाई गोर्खालीहरूले आफ्नो इष्टदेवीका रूपमा मान्छन्। उहाँहरूले युद्ध जानुभन्दा अगाडि मनोकामना देवीलाई पूजा गरेर जानुहुन्थ्यो। गोर्खामा रहेको मनोकामना मन्दिर त्यसै गरी उहाँहरूले यस स्थान लिइसकेपछि यहाँ मनोकामना मन्दिर स्थापना गरी गोर्खाली सेनाहरूले यस मन्दिरमा पूजा गर्ने गर्दथे।
फाइनली हामीले मनोकामना दर्शन पनि गरिसक्यौँ, माथि कालुपाँडे डाँडा पनि घुमिसक्यौँ, भ्युटार पनि घुमिसक्यौँ, सबै घुमिसक्यौँ है। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला है। यस्तै यस्तै नयाँ नयाँ भिडियो आउँछ अझै धेरै। हजुरहरू सबैजनाले माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै अहिलेलाई बाई बाई।